आमा पनि काङ्ग्रेस, बुवा पनि काङ्ग्रेस। रुखमा छाप हान्यो भनेर मलाई सानोमा दाइले घरदेखि नै निकालिदिनु भयो, म अनि मेरो आमालाई। आज म त्यो दिन सम्झिन्छु। आज पनि भोट माग्दै हिँडिरहेको छन्, जिताउनु पर्यो अरे, यो पार्टी त्यो पार्टी भन्दै झोलेहरू झन्डा बोकेर हिँडिरहेछन्। साला कुनै पार्टीलाई पनि भोट दिन्न साला। आज त जुन पार्टीमा भोट माग्दै हिँडेको छस् नि, हो त्यही पार्टीहरूले कसैले पनि विकास नगरेर बाटो खाल्डाखुल्ली पारेर म त्यही खाल्डोमा आज चिप्लेर लडेको हुँ अनि गाउँ भएको यति धेरै बुझिस्? तेरो खोपडीमा कहिले यो कुरा छिर्ने? हे अर्जुन, तँलाई पनि मासु भात खान बोलाएको छ अरे त, जाँदैनस्? हजुरबा, मासु भातको कुरा नगर्नुहोस्। मासु भातमा आफ्नो अमूल्य भोट बिकाउने मान्छे होइन म। बरु दुध र पाउरोटी खाइन्छ, आफ्नो अमूल्य भोट खेर फालिँदैन।
एक भोट बराबर 10-10 हजार दिएर आएर अङ्कल मैले।
सुनिस् नि अर्जुन, तैँले पनि 10,000 पाउँछस्। ल्या साला, तैँले मलाई 10,000मा बिक्ने कुत्ता सम्झिस् साला। आइज।
सरकार सुनितै यसपालिको चुनावमा सबै खोलितै।